ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 9 मा स्थित कटुन्जे माध्यमिक विद्यालयले स्मार्ट हाजिरी सहित डिजिटल व्यवस्थापन सुरु गरेको छ। प्रविधि मैत्री शिक्षामा जोड दिँदै आएको विद्यालयले शिक्षा क्षेत्रमा रूपान्तरण ल्याउने उद्देश्यसहित स्मार्ट आईडी कार्ड मार्फत डिजिटल हाजिरी प्रणाली सुरु गरेको हो। यो प्रणाली सुरु भएसँगै अब शिक्षक तथा विद्यार्थीहरूले बिहान बेलुका कार्ड ट्याप गरी हाजिरी गर्नेछन् र विद्यार्थीको उपस्थिति बारेको जानकारी तत्कालै अभिभावकको मोबाइलमा पुग्नेछ। यसले विद्यार्थी तथा शिक्षकको नियमित उपस्थितिलाई नियमन गर्ने भएकोले शैक्षिक गुणस्तर वृद्धि हुने अपेक्षा गरिएको विद्यालय व्यवस्थापन समिति अध्यक्ष जनक कुमार कार्कीले बताउनु भएको छ।
कटुन्जे मावि कटुन्जेको सर्वाङ्गीण विकासको लागि बृहत शैक्षिक सुधार योजना निर्माण गरेर जस अन्तर्गत विभिन्न नवीनतम र सृजनात्मक कामहरू गर्दै हामी अगाडि बढेका छौँ। विद्यार्थी र शिक्षकहरूलाई डिजिटल स्मार्ट हाजिरी कार्ड मार्फत बिहान इन्ट्री हुँदा र बेलुका निस्कने बेला दुई पटक हाजिरी गर्ने प्रणालीको सुरुवात गरेका छौँ, जसले चाहिँ विद्यार्थीहरू स्कुलमा आउँदा र छुट्दाखेरिको सूचना, नोटिफिकेसन अभिभावकले प्राप्त गर्नुहुन्छ। शिक्षकले अभिभावकलाई र अभिभावकले शिक्षकलाई कुनै पनि विषयमा अन्तर्क्रिया गर्नु पर्यो भने सिधा सञ्चार गर्न सकिन्छ। त्यति मात्रै होइन, शिक्षकहरूको बिदा व्यवस्थापन, लेखा व्यवस्थापन, त्यसै गरी लाइब्रेरीको चाहिँ रेकर्ड व्यवस्थापन, त्यसै गरी परीक्षा सञ्चालन र नतिजा तयारीसम्मको काम पनि हामी अब डिजिटल तरिकाबाट अथवा अनलाइन विधिबाट गर्ने गरी अगाडि बढेका छौँ।
यस्तै विज्ञान र प्रविधिको युगमा शिक्षण सिकाइलाई प्रविधि मैत्री बनाउन जोड दिइरहेको विद्यालयले स्मार्ट हाजिरी प्रणाली सुरु गरी विद्यालयको समग्र शैक्षिक प्रणालीलाई व्यवस्थित बनाउने प्रयास थालेको विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद पुडासैनीको भनाइरहेको छ।
कटुन्जे मावि कटुन्जेलाई प्रविधिसँग जोडिएको एउटा असल विद्यालयको रूपमा स्थापित गर्न चाहन्छौँ। त्यसै सन्दर्भमा हामीले धेरै कामहरू, प्रविधि मैत्री कामहरू त नियमित रूपमा गरिरहेका छौँ। तथापि यो एकाडेमिक इयरबाट चाहिँ हामीले सेन्सर सहितको डिजिटल स्मार्ट शिक्षक तथा विद्यार्थी हाजिरी को व्यवस्था गरेका छौँ र यो परिचय पत्र लागू गरिसकेपछि हामीले धेरै कुराहरूलाई समयको बचतदेखि लिएर हामीले चाहिँ विद्यार्थीहरूलाई शैक्षिक सुधार गर्ने सन्दर्भमा सर्वाङ्गीण शैक्षिक सुधारका निमित्त यो डिजिटल परिचय पत्रले काम गर्छ भनेर भन्ने लागेको छ। डिजिटल स्मार्ट चाहिँ प्रविधिले हामीलाई चाहिँ उत्साहित बनाएको छ।
स्मार्ट हाजिरी प्रणाली सुरु भएकोमा विद्यार्थी पनि खुसी रहेका छन्। आफूहरूले यस प्रकारको हाजिरी हुन्छ भन्ने सुनेको मात्र भए पनि अहिले आफ्नै विद्यालयमा कार्ड स्क्यान गरेर हाजिरी गर्न पाउँदा खुसी लागेको छात्रा युना गिरीले बताउनु भएको छ।
यो चाहिँ पहिला विदेशतिर यस्तो स्मार्ट हाजिरी चाहिँ विदेशतिर हुन्छ भन्ने सुनेको थिएँ। अहिले चाहिँ हाम्रै गाउँमा आउँदा एकदमै खुसी लागेको छ। यसले चाहिँ विद्यार्थीहरूमा साथै टिचरहरूमा पनि यसले नियमितता ल्याउने रहेछ। यसले गर्दा विद्यार्थीको एक्ज्याक्ट हाजिर पनि यसले गर्ने रहेछ। अनि विद्यार्थीहरू आएको नआएको उहाँ घरमा थाहा हुने रहेछ, नोटिफिकेसन आउने रहेछ।
पहिले सुनेको मात्रै थिएँ, अहिले चाहिँ हाम्रोमा पनि आएको छ। यसको फाइदा चाहिँ अब विद्यार्थीहरू 9 बजे घरबाट हिँड्ने, स्कुलमा अब एउटा घन्टी सकिएपछि आइपुग्ने, जस्तै 10:30 11 बजे आइपुग्ने हुन्छ। यो कति बजे आइपुगेको अभिभावकहरूलाई थाहा हुन्छ।
हाम्रो यो डिजिटल हाजिर विदेशतिर हुन्छ भन्ने सुनेको थिएँ, तर आज हाम्रै स्कुलमा हुँदा साह्रै खुसी लागेको छ। यहाँ हामी स्कुलमा आएको कुरा पनि घरमा जानकारी हुने भयो।
कटुन्जे माध्यमिक विद्यालयको यो नवीनतम अभ्यासले जिल्लाका अन्य सामुदायिक विद्यालयहरूका लागि पनि प्रेरणादायी बन्ने देखिन्छ। यससँगै यस विद्यालयले लेखा व्यवस्थापन, शिक्षक कर्मचारीको बिदाको अभिलेखीकरण, लाइब्रेरी प्रणाली, परीक्षा फल तयारी, सूचना प्रवाह र संवाद संयन्त्र जस्ता कार्यहरू प्याकेजको रूपमा डिजिटल सफ्टवेयर प्रणाली मार्फत सञ्चालन गर्न थालेको छ। यस्तै पछिल्लो समय विद्यालयमा स्काउट कार्यक्रमको समेत प्रभावकारी कार्यान्वयन गरिएकोले विद्यार्थीहरूमा अनुशासन र सेवाभावको विकास भएको विद्यालयले जनाएको छ।
पूर्व तामाङ।